अहिले जुन प्रकारले मान्छेहरूलाई भ्रम छ नेपाल हिन्दू राष्ट्र हुँदैन, हुन सक्दैन भन्ने, त्यो वास्तवमा उनीहरूलाई भ्रम होइन, उनीहरूको स्वार्थ हो। क्रिस्चियनहरूको प्रोजेक्ट जोसेवा 2 भन्ने एउटा योजना छ, त्यो चाहिँ 1995मा कोरियाबाट सुरु भएको। उनीहरूले दक्षिण भारतमा लगभग 84 लाख दलितहरूलाई उनीहरूले चाहिँ क्रिस्चियन बनाए। बङ्गलादेशमा 1 करोड 60 लाख मुसलमानलाई उनीहरूले क्रिस्चियन बनाए र श्रीलङ्कामा झन्डै 2 करोड बुद्धिस्टहरूलाई उनीहरूले क्रिस्चियन बनाएपछि प्रोजेक्ट जोसेवा 1 अन्तर्गत, प्रोजेक्ट जोसेवा 2 अन्तर्गत उनीहरूले के गरे, अब नेपाल भन्ने किन यो सारा चाहिँ नि तपाईँको 60-62वटा क्रिस्चियन राष्ट्र छन्, 57-58वटा मुस्लिम राष्ट्र छन्, यो एउटा थोप्ला यो हिन्दू किन, यसलाई हटाउनु पर्यो भनेर चाहिँ तपाईँको भ्याटिकनकै प्रभुले आएर पनि गोवामा बोलेर अरबौँ रुपियाँमा खर्च गर्छु भनेर रातारात यहाँका पत्रकार, रातारात यहाँका राजनीतिक दल, रातारात यहाँका पार्टीहरू, यहाँका चाहिँ तपाईँको चाहिँ एनजिओहरू सबलाई किनेर ग्रिन डलर, पेट्रोल डलर र चाहिँ तपाईँको चाहिँ यो के अरे युरोबाट चाहिँ फन्डिङ गरेर यहाँ यिनीहरूले चाहिँ के गरे, एउटा नक्कली आन्दोलन गरे। त्यो 62, 63, 64को आन्दोलन छ नि, त्यो क्रिस्चियनहरूले प्रायोजित गरेको, नेपाललाई माच्न खोज्ने, त्यो चाहिँ नेपालको विरुद्धको षड्यन्त्र हो, अन्तर्राष्ट्रिय षड्यन्त्र हो, अब नव औपनिवेशिक षड्यन्त्र हो। त्यस्ता षड्यन्त्रहरूलाई भण्डाफोर गर्नलाई नेपाली यदि वीरको भित्र मुटुमा देशको माटो छ भने सबै जाग्नुपर्छ, सबै सडकमा आउनुपर्छ, विद्रोह जाग्नुपर्छ, अब हिमालयमा ज्वाला फुट्नुपर्छ। जय गोरख। कर्णाली जहाँ कैलाश छ, हेर्नुहोस्, कर्णाली भनेको अन्तिम समयमा त्यो जुम्ला साम्राज्य थियो। जुम्ला साम्राज्यको उत्तरी भूभागलाई जडान भन्छन्, जहाँ कैलाश पर्वत छ, जहाँ शिव र पार्वतीले नुहाउने मानसरोवर छ, जहाँ चाहिँ नि समग्र रक्ष संस्कृतिसँग सम्बन्धित समग्र शक्तिहरूले हजारौँ गुणा शक्ति प्राप्त गर्ने राक्षस ताल छ। त्यस्तो क्षेत्र एकातिर जडान छ, तल चाहिँ तपाईँको स्वयं पार्वती मालिका भएर जहाँ बस्छिन्, जहाँ चाहिँ तपाईँको पृथ्वीका अधिपति मानिएका मत्स्यदेव राज गर्नुहुन्छ, जहाँबाट उहाँले सारा पृथ्वीमाथि शासन गर्नु, त्यही क्षेत्रबाट महादेवले ब्रह्माण्डमाथि शासन गर्नुभयो र त्यही क्षेत्रबाट तपाईँको पछि मानव सभ्यताको सुरु भइसकेपछि तपाईँको महाराज मनुले सप्तद्वीपमाथि शासन गर्नुभयो, पृथ्वीका सबै द्वीपहरूमाथि शासन गर्नुभयो। र म अलिकति तपाईँहरूलाई आज कर्णालीको बारेमा कुरा गर्दाखेरि कर्णाली नदीको कुरा आउँछ। कर्णाली नदी भनेको के हो? कर्णाली नदीलाई तपाईँको चाहिँ कैलाश पुराण पढ्नुपर्छ। कैलाश पुराणलाई भोटे भाषामा काङ्ग्री कार्चाक भन्छ। कैलाश पुराणमा तपाईँ के लेखिएको छ भने अहिलेको सिन्धु नदीको नाम सीता लेखिएको छ र कर्णालीको नाम चाहिँ सिन्धु नदी भनेर लेखिएको छ। कर्णाली भनेको वास्तवमा सिन्धु नदी हो भनेर, सिन्धुबाटै हिन्दू भएको छ भन्नुभयो उहाँले, सिन्धुबाट हिन्दू भएको छ। अब एउटा कुरो के छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, सनातन भनेको के हो? सनातन भनेपछि अहिले हामी एउटा धर्म, हाम्रो समुदाय छ यहाँ रिम्पोर्चे हुनु, रिम्पोर्चेको धर्म छ, निङमापा भन्छ। निङमापा धर्म भनेको सनातन धर्म हो निङमापा। तर समग्र हिन्दू धर्मलाई सनातन शब्दले समेट्न सक्दैन। फेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भने हिन्दू भन्ने शब्दले यति विशाल क्षेत्रलाई ओगट्छ। र मेरो निवेदन के छ भने सिन्धुलाई कर्णालीका मान्छेहरूले, पश्चिम नेपालका मान्छेहरूले तपाईँको चाहिँ पर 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 काश्मीर होइन, कामा उतै तपाईँको चाहिँ नि अफगानिस्तानसम्मका मान्छेहरूले सलाई तपाईँको ह पनि भन्दैनन्, स पनि भन्दैनन्, बिचको उच्चारण गर्छन्। र त्यो फोनेटिक बक्स मसँग छ, यहाँ काठमाडौँका पूर्वका मान्छेसँग त्यो छैन। त बागलुङदेखि पूर्व हाम्रो पन्तजी बागलुङको हुनुहुन्छ, उहाँसँग पनि त्यो फोनेटिक बक्स नहुन सक्छ। त्यो बक्समा त्यो अक्षर छैन। जसको बक्समा त्यो अक्षर छ नि, सलाई तपाईँ ह पनि होइन स पनि होइन, ह भन्ने त्यो अक्षर तपाईँको। तर समग्र टिबेटियन भाषामा चाहिँ त्यो जुन साम्बोटाले कर्णालीमा आएर जुम्लामा आएर पढेर थोन्मी साम्बोटाले जुन तपाईँको चाहिँ भोटे वर्णमाला बनाउनु भयो, त्यसमा चाहिँ फेरि त्यो शब्द छ। त्यसैले टिबेटियनहरूले पनि हिन्दू भन्न सक्छ, तपाईँ कर्णालीकादेखि पश्चिमकाहरूले पनि हिन्दू के अरे सिन्धु होइन, हिन्दू पनि होइन, हिन्दू भन्छ, हिन्दू हो त्यो। हिन्दू भनेर यो कर्णाली क्षेत्रका मान्छेले बुझ्छन्। हिन्दू भन्ने उनीहरूको फोनेटिक बक्समा त्यो अक्षर छ। र हिन्दू भनेको के हो त भन्दाखेरि त्यो शब्द कस्तो छ भन्दाखेरि जसलाई हिन्दू भनियो नि, सिन्धुबाट कति चिज भन्यो, सिन्धु नदी कर्णाली नदी हो, कर्णाली नदीको वैदिक कालको नाम सिन्धु हो। सिन्धुबाट कति शब्द बन्यो भन्दाखेरि एक त सिन्धु भयो, दोस्रो चिनको राष्ट्रिय धर्म सिन्ताओ भयो, तेस्रो जापानको राष्ट्रिय धर्म सिन्तो भयो। र एउटा कुरा तिनवटा धर्म तिनवटा देशको, र चिनको नाम पनि सिनबाट बनेको हो। त्यो चिन भन्ने देश पनि त्यो हिन्दू राष्ट्र हो र त्यो सिन होइन कि त्यो हिन्दूबाट सिन्धुबाट सिन भएको हो, चिन भएको। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ हिन्दुस्तान बनेको छ नि इन्डिया। इन्डिया कसरी बन्यो भन्दाखेरि खैरेहरूले चाहिँ हिन्दूलाई इन्डुज भनेर उच्चारण गरेर इन्डिया त्यताबाट बन्यो, इन्डो चाइना त्यताबाट बन्यो, रेड इन्डियन त्यसरी बन्यो। तर कहाँबाट बन्यो? त्यही कर्णाली नदीको इन्डुज भन्ने नामबाट बन्यो। र त्यही कर्णाली नदीलाई कर्णालीका मान्छेहरूले, पश्चिम नेपालका मान्छेहरूले हिन्दू भन्ने हुनाले त्यो हिन्दूबाट के भयो? हिन्दू भयो, हिन्दूबाट हिन्दुस्तान भयो, हिन्दूबाट हिन्दू धर्म भयो, हिन्दूबाट चाहिँ तपाईँको हिन्दू चिन भयो। हिन्दू भन्ने शब्दबाट तपाईँको चाहिँ नि हिन्दूबाट इन्डिया र इन्डोनेसिया बने जस्तै हिन्दूबाट तपाईँको हिन्दू धर्म भयो। र हिन्दू धर्म भने हामीले धर्मलाई हिन्दू धर्म भन्दा साथ के अर्थ लाग्छ भन्दाखेरि त्यो चिन पनि हिन्दू राष्ट्र हो, जापान पनि हिन्दू राष्ट्र हो। र मस्टोको कृपाले चङ्गेज खानले कोरियादेखि तपाईँको चाहिँ नि पोल्यान्डसम्म विजय गर्नुभयो। त्यो समग्र क्षेत्र हिन्दू क्षेत्र हो। त्यो आज पनि हेर्नुहोस्, हाम्रै शब्द यहाँ सबभन्दा पवित्र स्थान भनेर कैलाशबाट दक्षिणको क्षेत्रलाई ग्यागार भन्छ। यो नेपाल भनेको वास्तविक ग्यागार हो। ग्यागार हेर्नुहोस् त, ग्यागारबाटै हङ्गेरी, हुण भनेको टिबेटलाई भन्छ भने ग्यागार भनेको नेपाल। जसरी यहाँ हाम्रो हुण र ग्यारी ग्यागार छ नि, त्यसरी नै हङ्गेरी भन्ने युरोपमा हुण ग्यागार हेर्नु त्यहाँ पनि छ। र त्यसैले गर्दा यी समग्र राष्ट्रहरू हिन्दू राष्ट्रहरू हुन्। र अहिले फेरि तपाईँलाई म के भनौँ भने यो कर्णाली नदीको नाम वैदिक कालमा हिन्दू अथवा सिन्धु थियो र यो कुरा कैलाश पुराणबाट थाहा हुन्छ। र त्यो सिन्धु भन्ने शब्द, हिन्दू भन्ने शब्द सिन्धु घाटी सभ्यताको जति धेरै व्याख्या गरे पनि हुन्छ, त्यो कर्णाली नदीकै व्याख्या हो, कर्णाली नदी सभ्यता हो। कर्णाली नदीकै किनारमा देवाधिदेव महादेव ब्रह्माण्डका अधिपति महाराज श्री शिवको राजधानी छ राजकोटको मौलाकोट भन्ने ठाउँ। मौलाकोटमा बाट शिवले राज्य गर्नुभयो ब्रह्माण्डमाथि। पछि शिवले आफू चाहिँ जोगी हुनुभयो उहाँ, र उहाँले आफ्नो राज्य कसलाई दिनुभयो? अलकापुरीको राजा खसबहादुरलाई दिनुभयो, अथवा सकबहादुर खसबहादुर जे भने पनि। त्यो सकबहादुरको नाम उहाँले के राख्नुभयो? देवराज इन्द्र राख्नुभयो। देवराज इन्द्रले आफ्नो छोरा मस्टोलाई तपाईँको चाहिँ आफ्नो पृथ्वीको राज्य दिनुभयो र आफू चाहिँ स्वर्गको राज्य लिनुभयो। र त्यसैले तपाईँहरूले चाहिँ हाम्रो यो कैलाश पुराणदेखि लिएर मानस खण्डदेखि लिएर हिमवत खण्डहरू तपाईँहरूले यदि डेप्थमा गएर पढ्नुभयो भने यो कुनै पनि व्याख्यामा कुनै प्रकारको अतिरञ्जित कुरा मैले गरेको छैन। र तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यो हिमवत खण्ड भनेको स्वर्ग हो। यो हिमवत खण्डमै शिव, विष्णु, यहाँ चाहिँ नि ब्रह्माजी सारा र ब्रह्माण्डका 33 कोटी देवता, नवनाथ 84 सिद्ध सबै यही भूमिमा प्रादुर्भाव भएका हुन्। यही भूमिमा चाहिँ तपाईँको त्यसैले यसलाई पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेका हुन्। र बनारसका महाराज बलवन्दन सिंहको कृपाले तपाईँको चाहिँ नि भक्तपुरका राजा रणजित मल्लका मित बनारसका महाराज बलबन्धन सिंहको कृपाले पृथ्वीनारायण शाहले उनीबाट छोरी पाए, हतियार पाए, मितहरूलाई चारैतिर भनिदिए। बनारसका महाराज बलबन्धन सिंहको कृपाले नेपालको यो पहाडी खण्ड चाहिँ अङ्ग्रेजहरूको दासत्वबाट मुक्त भएको हो। यो कुरो हामीले बुझ्नुपर्दछ। र आज पनि त्यहाँ जति पनि हामीले चाहिँ नि हिन्दूहरू छन्, आज पनि मैले के देखिरहेको छु भन्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर कोही नेपाली अगाडि बढ्दैन। उहाँ जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य निश्चलानन्द महाराज अगाडि बढ्नुभएको छ नेपाललाई हिन्दू राष्ट्र बनाओस् भनेर। तर हाम्रा यहाँका ती चाहिँ टपरे नेताहरू क्रिस्चियनहरूको जुठो पुरो खाएर तिनीहरू के भन्छन् भने नेपाल हिन्दू राष्ट्र हुन सक्दैन। नेपाल कसरी हिन्दू राष्ट्र हुन सक्दैन? आज उत्तर प्रदेशका मुख्यमन्त्री हाम्रो चाहिँ नि हाम्रै उत्तराखण्डका मान्छे हुनुहुन्छ, उहाँ हाम्रो क्षेत्री हुनुहुन्छ। उहाँले चाहिँ नि गएर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र नेपालमा क्रिस्चियनहरूले गरेको व्यवस्थालाई हामीले तोड्नुपर्छ भनेर भन्नुहुन्छ। आज हेर्नुहोस्, जसरी महाराज बलबन्धन सिंहले पृथ्वीनारायण शाहलाई समग्र शक्ति दिएर एउटा पहाडको सानो ठाउँको गाई चराएर, बाख्रा चराएर, भेडा चराएर बसेको एउटा राजकुमारलाई आफ्नी छोरी दिए, हतियार दिए, पैसा दिए, जाऊ अगाडि बढ भने। र मेची तपाईँको चाहिँ पर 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 कामाख्यादेखि लिएर उहाँ कन्दहारसम्मका सारा आफ्ना मितहरूलाई बनारसका राजाले भने, ए मेरो ज्वाइँलाई समर्थन गर भने। र रातारात बलबन्धन सिंहले दिएका बन्दुकहरू ढ्याङ्ग पड्काएपछि गाउँ गाउँका ती धनुर्काँड लिएका राजाहरू भागाभाग र नेपाली एकीकरण दोस्रोचोटि भयो। र यो पहिले त एउटै थियो यो नेपाल। पहिले चाहिँ नेपालको नक्सा भनेको नेपालको झन्डा हो र त्यसमा तपाईँले देख्न सक्नुहुन्छ हिमालयदेखि लिएर समुद्रसम्मको समग्र भूभाग समेटिएको छ। त्यो नेपालको राष्ट्रिय नक्सा हो। र त्यो नेपाल पछि गएर के भयो भन्दाखेरि खास गरी चाहिँ साना साना राज्यमा परिवर्तन भयो र पटक पटक हामीले जसको इतिहास पढे पनि हाम्रो राज्यको स्वरूप थाहा हुन्छ। मनुकै वंशमा इक्ष्वाकु थिए, इक्ष्वाकुकै वंशमा राम थिए। रामले अयोध्याबाट चाहिँ तपाईँको श्रीलङ्कासम्म जितेको त हामी जति बेला पनि पढ्न सक्छौँ नि। र उनी चाहिँ तपाईँको नेपाली हुन् राम। यो चाहिँ तपाईँको अहिले हाम्रा प्रधानमन्त्रीले पनि भन्नुभयो र चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। र यो हामीले इतिहासलाई जान्नुपर्दछ। सुगौली सन्धिले पनि अयोध्या त हामी कहीँ देखाउँछ। सुगौली सन्धिमा गुमेको नक्सालाई हामीले चाहिँ राम्ररी अध्ययन गर्ने हो भने अहिलेको फैजाबाद पनि नेपालमै छ। तपाईँको चाहिँ नि यता समग्र साकेत भूमि भनेको के हो? साकेत भूमि भनेको त शक भनेको त स्वयं इन्द्र हो नि। इन्द्रको भूमि भनेपछि त त्यो त नेपालको भूमि हो नि। इन्द्र नेपालको राजा, अलकापुरी भनेको वास्तवमा नेपाल हो।